त कुनै बेला फेरि विद्रोह भइजान्छ। छवटा संविधान जसरी गए नि, सातौं संविधान नजाओस् हामीले चाहेका हौँ। सातौं संविधान बनाउँदाखेरि धेरै लामो तपस्या के अरे सङ्घर्ष र बलिदानबाट आएको हो यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब यी संविधानका विरोधमा सरकार काम गरिरहेछ, संविधानको रक्षा गरिरहेको छैन। उहाँ डाक्टर साहबले पनि भन्नुभयो नि, संविधानैमा लेख्यो समानुपातिक समावेशी प्रतिनिधित्व हुने, लोकसेवाले अब त्यो सिद्धान्त मान्दै मान्दैन, अब विज्ञापन निकाल्छ उल्टो उल्टो। संविधानको विरुद्धमा सरकार काम गरिरहेछ। सङ्घीयतालाई कसरी कमजोर पार्ने त्यो काम गरिरहेको छ। अनि संविधानको विरुद्धमा सरकारले काम गर्ने, अनि संविधानको दिवस मनाउने, संविधानको रक्षा कसरी हुन्छ? जब सरकार नै संविधानको विरुद्धमा काम गरेपछि त्यो संविधानको रक्षा कसरी हुन्छ? त्यसैले हामीलाई त्यहाँ पनि चिन्ता छ। हामीले भारत सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो मूल्य मान्यता अहिले पनि रुचाइरहेको छैन। अहिले पनि कतिपयलाई यो सङ्घीयता गाह्रो भयो जस्तो छ। के के गाह्रो भयो? समावेशी गाह्रो भयो, त्यसमा प्रहार सुरु गरिसकेका छ। यो चाहिँ हुँदैन, यो कुनै पनि हालतमा हुन सक्दैन। र म भर्खर गएको थिएँ, हाम्रो डेलिगेसन के अरे चार्ची पार्टीको डेलिगेसन भर्खर अमेरिका गएको थियो घुम्न, के अरे एउटा कार्यक्रममा, 2 दिन पहिले फर्केको। त्यहाँ जाँदाखेरि एउटा भेला भएको थियो, उहाँ मिननजीहरू हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, अरू पनि यहाँ साथी यता सत्तापक्षको पनि हुनुहुन्थ्यो, विजय सुब्बाहरूको हुनुहुन्थ्यो साथीहरू। त्यहाँ हामी एउटा भेलामा गएका थियौँ, के नेपालीहरूले गरेको भेला। त्यो भेलामा चाहिँ एउटा प्रश्न, खालि एउटा मात्रै प्रश्न थियो। के प्रश्न थियो भने नेपाल कहिले समृद्धि हुन्छ, नेपालमा कहिले समृद्धि हुन्छ, किन भइरहेको छैन दोषीको, एउटा मात्रै प्रश्न गरिरहेको थियो। अरू साथीले आफ्नो आफ्नो कुरा भने, तर मैले के कुरा भने त्यहाँ, कसरी समृद्धि हुन्छ यार, तपाईँ अमेरिकामा तपाईँहरू आउनुभएछ, अमेरिकाबाट सम्पन्न राष्ट्र भनेर आउनुभएको छ, अमेरिका कसरी सम्पन्न भयो? अमेरिका त्यसैले सम्पन्न भयो कि अमेरिकाले आफ्नो सेटलमेन्ट, राजनीतिक सेटलमेन्ट 250 वर्ष पहिले गर्यो। 250 वर्ष पहिले एउटा संविधान बनायो। त्यो संविधानलाई सुधार्दै सुधार्दै त्यो सेलेब्रिटी सिस्टमदेखि लिएर विभिन्न त्यहाँ दुर्गुणहरू थियो, त्यसलाई सुधार्दै सुधार्दै 250 वर्षदेखि त्यो संविधानलाई परिपक्व बनायो र मुलुक समृद्धि मुलुकमा ल्यायो, पोलिटिकल सेटलमेन्ट गर्यो, राष्ट्रवाद पैदा गर्यो। हाम्रो मुलुकमा न पोलिटिकल सेटलमेन्ट न केही, प्रत्येक 10-20 वर्षमा एउटा संविधान बनाउनु पर्ने, अनि यही हो देशको मूल कानुन, प्रत्येक 10-20 वर्षमा थप के अरे फेरि राख्ने। 2004 सालदेखि 74 सालसम्म सातौँ संविधान के हो यो? यसरी चाहिँ हुन्छ। पोलिटिकल सेटलमेन्ट भनेको न्यूनतम देशका जनताको न्यूनतम समझदारी त्यसमा हुनु पर्यो, स्टेक हुनु पर्यो, स्वामित्व हुनु पर्यो, अनि त्यो चाहिँ नगर्ने, अनि सेटलमेन्ट नगर्ने, अनि जबरजस्ती चाहिँ लाद्ने, गोली चलाएर छातीमा गोली हानेर आफ्नै जनताको, अनि संविधान जारी गरेर दिवाली मनाउने, अनि त्यो दिवाली त्यस्तो संविधान चाहिँ पर्वको रूपमा मनाउने भनेर भन्ने, अनि त्यसबाट कति पीडा भइरहेको होला। किनभने त्यसमा तपाईँ सुधार परिवर्तन त गर्नु भएन नि। जुन कुरा कसले आवाज उठ्यो, जनता गोली खायो, त्यो त गर्नुभएको छैन नि। त्यसैले यो भएन। यो संविधानलाई असफल बनाउने काम चाहिँ सरकारबाट गर्नु हुँदैन। सरकारबाट नै खतरा छ। यो सरकारमाथि प्रहार, यो संविधानमाथि प्रहार सबभन्दा बढी सरकारबाट नै छ। यो उल्टो उल्टो काम सरकारले गरेको, गर्नुपर्ने काम गर्दैन। अब कहिले गुठी विधेयक ल्याउँछ, अब त्यसको विरुद्धमा जनताले उक्साउँछ, जनता सडकमा आउनुपर्छ। कहिले सञ्चार ल्याएर विधेयक ल्याएर तर्साउँछ, कहिले सेना सम्बन्धित ल्याएर तर्साउँछ, के के गर्छ, के के गर्छ, गर्नुपर्ने काम गर्दैन। यहाँ घोटालै घोटाला भइरहेको छ। खोइ वाइट बडीको, तै चुप मै चुप, चोर चोर मसेरा भाइ, खोइ वाइट बडीको कहाँ गयो त, के भयो त, किन भएन? खोइ निर्मला पन्तको हत्यारा बलात्कारी कहाँ गयो, खोइ त, गर्नु परेन। अनि बालुवाटार त बिक्री भइसक्यो, अब सिंहदरबार कहिले बिक्री हुने हो त्यो पनि बताइदिनु पर्यो। अनि यसरी हुन्छ? सुन काण्ड भयो अरे, अब कहाँ, अब त्यो खोइ त, त्यो कहाँ बिलायो त्यो?